आमा,
छोरी, मेरी छोरी, छोरी, यत्तिका दिनसम्म तिमी कहाँ थियौ? यो आमाको एकचोटि पनि सम्झना आएन?
आमा, यो के भन्नुभएको हजुरले? मैले त दिनपछि रातमा पनि मेरै आमालाई सम्झिन्थेँ, अनि रातपछि दिनमा पनि मेरै आमालाई सम्झिन्थेँ। मेरी प्यारी आमा।
बाबु, आमालाई साह्रै गाह्रो भए जस्तो छ, एक ग्लास पानी ल्याइदेऊ त।
हस् बाबा। आमा, ल पानी पिउनुहोस्।
काका, मैले भनेको थिएँ नि काकीलाई चाँडै ठिक हुन्छ भनेर।
ज्योतिष बाबु, मेरो पुकार भगवान्ले चाँडै सुनिदिएछ। बादलका आमालाई पनि चाँडै ठिक भयो।
बाबा, हजुर यसरी आत्तिएर हुँदैन नि बाबा। भगवान्ले सबैको कुरा एक दिन सुनिदिनुहुन्छ। हेर्नुहोस् न यहाँ आमालाई कति छिटै निको भयो।
जबसम्म मेरो छोरा मेरो साथमा हुन्छ मलाई केही पनि हुँदैन बाबु। बादलका बाबा, अब तपाईँले टेन्सन लिनु पर्दैन, म राम्रोसँग निको भइसकेको छु।
के भन्नुभएको काकी? हजुरलाई ठिक हुन त अझै एक दुई दिन लाग्छ।
त्यही त भने ज्योतिष बाबु, मैले भनेको मान्दैन, अब के भन्नु र?
हेर्नुहोस्, म ठिक भइसकेँ, मलाई अब केही हुँदैन। बरु भन्न छोरा, मलाई माया गर्ने र मेरो राम्रो ख्याल गर्ने मलाई एउटा बुहारीको आवश्यकता छ। बस, मलाई यहाँभन्दा अरू केही चाहिँदैन।
काकीले एकदम राम्रो कुरा निकाल्नुभयो। काकालाई अस्तिदेखि यही कुरा भनेको थिएँ, अब राम्रो केटी खोजेर बिहे गराइदिनुपर्छ।
कहाँ हुन्छ र ज्योतिष, हामीले खोजेको केटी? छोराले जुन केटी भन्छ त्यही केटीसँग बिहा गरिदिने हो।
हो नि बाबा, हजुरले जे भन्नुहुन्छ त्यही हुन्छ।
मलाई अरू कुरा केही थाहा छैन, यो महिनाभरि मलाई बुहारी भेट्नुपर्छ।
हस् आमा, हजुरको इच्छा पनि चाँडै पुरा गरिदिउँला नि।
बादल बाबुको बिहे गराइदिनु पाए
पैसा आउँथे कि काम नगरे पनि धेरै भइसक्यो।
आमा, म एकछिन बाहिरतिर घुमेर आउँछु है।
हुन्छ छोरा।
भरे चाँडै आउने घर छोरा।
हुन्छ बाबा, एकछिन मात्रै हो बाबा।
के गर्ने, बुढी घरमा भए पनि ठाडाठुडी परिरहने, बुढी घरमा नभए घरै लाथालिङ्ग छ यो। जे भए पनि छोरी मान्छे भएको घर नै सुन्दरता हुने रहेछ नि। आज बुढी घरमा भइदिए भए मैले यसरी कुचो लाउनु पर्थ्यो त।
ए बुढो, बढार्दै पो हुनुहुन्छ?
के गर्नु त बुढी, तिमी घरमा नभएपछि यति त गर्नै पऱ्यो नि।
अब थाहा भयो होला नि बुढी एक दिन माइत जाँदा हजुरको हालत कस्तो हुन्छ भनेर।
हो रहेछ नि बुढी, अब थाहा पाएँ नि। अनि बुढी माइतबाट के कसैले लिएर आयो त मलाई?
ए बुढा, हजुरलाई मनपर्ने रोटी ल्याइदिएको छु।
ए हो र? अनि सेलरोटी ल्यायो कि सुक्खा रोटी ल्यायो त बुढी?
सेलरोटी पनि होइन, सुक्खा रोटी पनि होइन, कोदोको बाबरी ल्याइदिएको छु बुढा।
हो र?
लु ए लु न।
आहा, मलाई कति धेरै माया गर्छ है मेरो बुढीले। जाउँ भित्र गएर खाउँ।
हैत्तेरी, चेली केटीसँग भेट्नु।
ओ हेलो, मेरो नाम केटी होइन ल, अर्कै छ।
जेसुकै होस् तिम्रो नाम मलाई जान्नु छैन।
ओके।
अचम्मको केटी यार।
तिमी
जुनेली, म आज यति खुसी छु जुनेली, यति खुसी छु।
छोड कि बादल, अहिले म लड्छु।
लड्दैन
बादल छोड कि अहिले म लड्छु कि, छोड न।
जुनेली, तिमीलाई थाहा छ मेरो आमाले के भन्नुभयो?
हो र बादल, तिम्रो आमाले के भन्नुभयो मलाई पनि सुनाउ न।
मेरो आमाले भन्नुभएको यो महिनाभित्रमा जसरी भए पनि बुहारी भित्राउनु पर्छ अरे। हेर जुनेली, अब तिमी र म एक हुने दिन आयो नि।
हो र बादल?
हो नि जुनेली, अब त मेरो सपना पनि पुरा हुन लागिरहेछ।
कस्तो सपना बादल? तिमीलाई माया गर्ने अरू कोही पनि छ?
ल तिमी पनि, मेरो सपना भनेको सानैदेखि तिमीलाई माया गर्नु र तिमीसँग बिहे गरेर बस्ने।
बादल, हेर बादल, म बाहेक तिमीले अरू कसैले हेऱ्यौ भने म त मरिदिन्छु नि।
बास जुनेली, तिम्रो अगाडि त म स्वर्गको परी आए पनि हेर्ने छैन। बस तिमी बाहेक मलाई अरू कोही चाहिँदैन जुनेली।
तँलाई 100 ढाड पार्यो भने त्यसरी माथि पुग्छ बुझिस्? झन्डु झन्डु झन्डु, ए झन्डु, के भयो तँलाई? झन्डु लौ नानी, के भयो? ए झन्डु झन्डु झन्डु, ए झन्डु, लौ न मेरो साथीलाई के भयो? लौ न नि के गर्ने? कोही छ? ए झन्डु, ग्वाल, ग्वाल!
झन्डु, झन्डु, के भयो तिमीलाई? झन्डु, मुकुन्दे, ए मुकुन्दे, यो कसरी भयो?
कसरी हुनु र, बाटोमा आउँदै थियो एक्कासी लड्यौँ, अब के गर्ने होला तिखे?
अब घरमा लगौँ, रोग त धेरै भइसकेको छ, औषधि पानी गर्नलाई। मुकुन्दे,
झन्डु, लु तिखे बोकेर लैजाउँ अब।
लु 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 छिटो।
बाटो पनि के अलिक बिस्तारो।
ल ल मुकुन्दे,
यहीँ सुताउ तिखे।
ल ल मुकुन्दे, मुकुन्दे, झन्डुलाई धेरै गाह्रो भइसक्यो, म औषधि दिन जान्छु, तिमी हेर्दै ल।
ल ल तिखे, अलिक चाँडै आउनु ल।
ल ल ल।
झन्डुलाई गाह्रो हुन्छ जस्तो छ।
अरे जुनेली, तिमी?
हो नि छिङ्कु, अनि तिमी कता जान लागेको नि? आज त तिमी यति खुसी देखिरहेछौ, यस्तो खुसी त मैले कहिले पनि देखेको थिइनँ।
हो नि जुनेली, आज म साँच्चीकै धेरै खुसी छु।
के को खुसी हो यस्तो, हामीलाई सुनाउनु मिल्दैन?
किन नमिल्नु? तिमीलाई नसुनाएर अरू कसलाई सुनाउनु? मेरो सुख होस् या मेरो दुःख, सबैभन्दा अगाडि तिमीलाई नै सुनाउँछु।
भन्न त त्यसो भए हामी पनि सुनौँ।
जुनेली, म त मेरो आमाको घर फर्केको नि।
हँ, मुखेनीकोमा?
हो नि जुनेली, अब मेरो आमासँगै बस्छु म। तिमीलाई थाहा छ, मेरो आमा पहिले जस्तो हुनुहुन्न नि, धेरै सुध्रिसक्नुभयो। उहाँले मलाई आफ्नै छोरी जस्तो माया गर्नुहुन्छ, अनि योभन्दा धेरै खुसी मलाई अरू के चाहियो र?
छिङ्कु, तिम्रो आमा साँच्चै सुध्रिनु भएको भए तिमी धेरै भाग्यमानी रहेछौ।
हो नि जुनेली, मलाई पनि त्यस्तो लाग्छ, म धेरै भाग्यमानी छु।
अरे छिन्कु, मेरो साथी।
तिखे, तिमी यहाँ? म तिमीलाई नै भेट्न आइरहेको थिएँ।
हो नि छिन्कु, त्यो मेरो साथी छ नि झन्डे के झन्डे, बाटोमा अचानक लड्यो, म त औषधि पो लिन आएको त।
ओ त्यो झन्डु, राम्रो कुरा सुन्न पाएँ, त्यसलाई त अझ पुगेन, मर्नुपर्ने। मलाई खुब मेरो राजकुमारी राजकुमारी भनेर जिस्काउँथ्यो।
कसरी?
खोइ कसरी कसरी, मलाई पनि केही थाहा छैन। ल मलाई अहिले ढिलो भयो, म जान्छु ल छिन्कु।
हस्, बिस्तारै जानु।
ल
ल ल छिन्कु, मलाई पनि बस्तुलाई दाना पानी दिन ढिलो भइसक्यो, म नि गएँ है।
हस्।
ओहो, त्यो मोरी त यतै पो आउँदैछ त। उसँग भेट हुने मेरो भाग्यमा लेखे जस्तो छ।
तपाईँ के काम थियो कि?
खासै काम त थिएन, यसो गफ गरौँ कि भनेर।
हेर्नुहोस्, मसँग अहिले समय छैन, यदि जरुरी कुरा छ भने अहिले भन्नुहोस्।
होइन होइन, त्यस्तो केही पनि छैन। एकछिन यसो गफ गरौँ भनेको त मोरीले त नाइ पो भन्दो रहेछ है। जे भए पनि मान्छे चाहिँ साह्रै राम्री रहेछ गाँठे।
बुढो, अझै मेला पुग्नु भएको छैन तपाईँ?
ल ल गइहाल्छु नि, यसो स्वयंसेवकको बहिनीसँग कुरा गरौँ भनेर नि। ल ल म हिँडेँ है।
काकी नमस्ते।
नमस्ते नानी, तपाईँ त धेरै दिन पो हराउनु भयो त, आज अचानक कसरी?
अफिसमा धेरै बिजी थिएँ,
आज एक्कासी फोन आएको थियो, पल्लो गाउँको माइली काकी साह्रै सिकिस्त हुनुहुन्छ रे, त्यही भएर।
ला हो र, उसको बुहारी साथमा छैन कि क्या हो? नत्र कसरी बिरामी भयो?
खै मलाई त अघि भर्खर फोन आएको हो, अरू कुरा त मलाई थाहा भएन काकी।
त्यसो भए जाउँ न त, उतै गएर बुझौँला। म पनि माइली काकीलाई यसो हेर्न जान्छु।
हुन्छ नि त काकी, जाउँ न त सँगै।
ए बादलको आमा, बादलको आमा, बाहिर आऊ त।
होइन के भयो? कति किचकिच गरिरह्यो, कानै फुट्ने गरी।
यता बस्नु न, केही सल्लाह गर्नु पर्यो। ज्योतिष भाइ, ज्योतिष भाइ बाहिर आऊ त एकपल्ट, यहाँ सल्लाह छ। बस।
के सल्लाह काका?
अब तिम्रो काकी पनि हस्पिटलबाट ल्याएको धेरै भयो।
हजुर।
बादल पनि आइपुगेन। यसो सबैजना मन्दिर दर्शन गर्न जाउँ भनेको। जाऊ, पूजाको थाल मिलाएर, पूजा साधन मिलाएर लिएर आऊ।
हुन्छ नि त बुढा, हजुरले भनेको पनि ठिकै हो।
हामी भए पनि दर्शन गरेर आउँ।
म भित्रबाट पूजाको सामान लिएर आउँछु है त।
काका, बादल आइपुगेको छैन, हामी मात्रै जाने हो त मन्दिर? घरमै पूजा गर्दा हुन्न र? यसो घरमै पूजा गर्नु पाए मलाई पनि दक्षिणा यसो मिलाएर आउँथे कि।
अरे शिव, यो ज्योतिष बाबु पनि पैसाको मुखै देख्नु नहुने। मन्दिरमा गरे जस्तो घरमा गरेको पूजा पनि राम्रो हुन्छ र? मन्दिरमै गएर गर्नुपर्छ। त्यहाँनिर गएर मेरो छोराको लागि एउटा राम्री बुहारी माग्नु छ।
हजुरलाई पो पैसाको आवश्यकता छैन, आफ्नो त गोजीमा 5 रुपियाँ पैसा छैन, पैसाको मुख पनि कहाँबाट देख्नु?
होइन, तपाईँहरूको के को खैला बैला हो? जाम उता पूजा गर्न, पूजा गरेर ढिलो हुन्छ।
जाउँ त।
पूजाको सामान सबै बोक्यो त काकी? ल हिँड्नुहोस् अगाडि।
हे भगवान, मेरो छोराको लागि एउटी राम्री र धनी बाउकी छोरी भेटाइदिनुहोस्, जसरी भए पनि।
भगवान्, म मेरो छोराको खुसी चाहन्छु। मेरो छोरोले खोजेको जस्तो रोजेको जस्तो बुहारी भेटोस्, यही प्रार्थना गर्छु म भगवान्सँग।
भगवान, म हजुरको शरणमा आएको छु। जस्तो काम भए नि, सानोतिनो भए पनि काम मिलाइदिनुहोस्। म काम गरेर धेरै पैसा कमाउन चाहन्छु।
ल बुढी, पूजा पनि सिद्धियो, जाउँ अब।
यो झन्डुलाई पनि कति गर्मी भएको होला। होइन, यो तिखे कति ढिलो गरेको होला।
मकुन्दे, कस्तो छ झन्डुलाई अहिले?
कस्तो हुनु नि, जस्ताको तस्तै छ। औषधि दिएर केही सुधार होला कि?
ल ल, औषधि दिइहालौँ है, म भित्रबाट पानी लिएर आउँछु। ल
ल ल चाँडोले।
मकुन्दे, लु पानी लु दिइहालौँ। झन्डे।
झन्डु झन्डु झन्डु। अनि साँच्ची तिखे त कहिले आइस? खबरै नगरिकन आइस त। आफ्नो साथीहरूलाई पनि बिर्सिन्छस् कि क्या?
कहाँबाट बिर्सिनु मकुन्दे, तर झन्डु त मेरो पुरानो मिल्ने साथी हो, कहीँ तिमीहरूलाई म बिर्सिन्छु होला त?
झन्डु झन्डु,
झन्डु, झन्डु, अहिले तिमीलाई कस्तो छ?
म ठिक छु। कहिले आइस् त?
हिजो बिहान मात्रै आएको म, आउँदा आउँदा बाटोमा तिमीहरूसँग भेट भइहाल्यो। खुसी पनि लागिरहेछ, दुखी पनि लागिरहेछ तिमीलाई यो अवस्थामा भेट्दा।
चिन्ता नगर के, अब म ठिक भइसकेँ।
मेरी आमै नि चम्ची चाटेर अब त झन्डुलाई पनि ठिक भइसक्यो, म पनि धेरै खुसी छु।
केटा हो, तिमीहरू तयार छौ होइन त?
हजुर बोस, भन्नु न मात्रै, हजुरको लागि के गर्न तयार थियो, हामी तयार छौँ।
हो नि बोस, हजुरको जो आज्ञा।
त्यसो भए जाउँ हिँडा मुखिनीकोमा, सबै कुराको छिनोफानो गर्नु छ।
बिल्कुल, ढिलो नगरौँ बोस, हिँडिहालौँ।
जाउँ हिँडा।
सोच मुखेनी सोच, त्यो छिम्कु घर त आयो, त्यसलाई कसरी थकाइ फुलाइ गरेर राजबाबुको हातमा जिम्मा दिने हो?
साउनमा लाउने हरियो चुरा, हरियो नेल पलिस अनि उसलाई मनपर्ने मेहेन्दी दिएपछि त छिम्कु त यसै खुसी भइहाल्छ नि।
आमा, के भयो? के सोचेर बस्नु भएको यसरी? हजुरलाई त म निराश देख्छु त, के भयो?
छोरी, म निराश छैन। म किन निराश हुनु? मेरो खुसी, मेरो संसार, मेरो सारा तिमी नै हौ। तिमी नै मेरो साथमा भएपछि म किन निराश हुनु? छोरी, साउनको चुरा, मेहेन्दी, नेल पलिस लाउने होइन? तिमीलाई त मेहेन्दी त एकदमै साह्रो मनपर्छ होइन?
हो र आमा?
हो नि छिम्कु, त्यही भएर त मैले साउनको चुरा, मेहेन्दी, नेल पलिस ल्याएर राखेको छु मेरो छोरीको लागि भनेर। आज म मेरो छोरीलाई चुरा, मेहेन्दी, नेल पलिस आफ्नै हातले लगाइदिन्छु। आऊ भित्र। अब म मेरो छोरीलाई आफ्नै हातले चुरा, मेहेन्दी, नेल पलिस लगाइदिन्छु। हेर त चुरा।
वाउ, कति राम्रो।
देख्यौ मेहेन्दी?
मेहेन्दी पनि
हो नि।
Thank you so much मेरो प्यारी आमा।
आए।
माइली दिदी, तपाईँ त साह्रै बिरामी हुनुहुँदो रहेछ त। खै त अनि छिन्कु नानी?
नानी साह्रै नराम्रो गरी बिरामी भयो। आया आए, कति साह्रो टाउको दुख्यो। आए आए।
आमा,
तपाईँलाई केही हुँदैन, म आइसकेँ नि। खै त दिदी, म हेर्छु है त औषधिहरू के भएको रहेछ। केही पनि हुँदैन आमा, नआत्तिनु ल। अगाडि ज्वरो चेक गरौँ। केही पनि हुँदैन आमा, नआत्तिनु है। एकछिन आराम गर्नु। खै त आमा, हात अलि माथि उठाउनु।
मिस, के भएको रहेछ माइली दिदीलाई?
खासै काकी आत्तिनु पर्ने त केही छैन, रुगाखोकी लागेको रहेछ, ज्वरो आएको रहेछ चिसोले। म औषधि दिन्छु, आत्तिनु पर्दैन। यो औषधि खानु, यो औषधि खाएपछि आराम गर्नु, अलिक दिनपछि ठिक हुन्छ, तपाईँ आत्तिनु पर्दैन ल। यो चाहिँ बिहान बेलुका दुईचोटि खानु, खाना खाएपछि।
धेरै धेरै धन्यवाद छ मिस नानी, मलाई साह्रो गाह्रोमा आइदिनु भयो, तपाईँलाई धर्मै हुन्छ।
आमा, हजुरले मलाई हात जोड्नु पर्दैन, अशक्त बिरामीहरूलाई हेर्नुपर्ने मेरो कर्तव्य हो।
माइली दिदी, अनि छिङ्कु खोइ त? तपाईँ यस्तो साह्रो बिरामी हुँदा पनि एक्लै?
खै मेरो बुहारी त कता गयो कता गयो थाहै छैन।
माइली दिदी, धेरै पिर नलिनु, पिर लिनुभयो भने झन् तपाईँलाई गाह्रो हुन्छ।
आहा, मेरो छोरीलाई कति सुहाएको, हरियो चुरा, पहेँलो, रातो अनि हरियो नेल पोलिस अनि हरियो मेहेन्दीले कस्तो राम्रो देखेको है।
मुखिन आमा, मुखिन आमा।
आमा,
हजुर,
बाहिर को बोलाउँदै हुनुहुन्छ हजुरलाई?
छोरी तिमी यहीँ बसिराख है, म हेरेर आइहाल्छु। राजबाबु, तिमी यति बेला मेरो घरमा किन? कमसेकम एकचोटि फोन गरेर त सोधेको भए हुन्थ्यो।
यति बेला कसरी यो पनि सोध्ने कुरा हो मुखिन आमा?
मुखिनी आमा, तपाईँको छोरी हाम्रो बोससँग बिहे गरिदिनु भन्नुभएको होइन? खोइ तपाईँको छोरी कता छिन्?
हो त नि है, हामीलाई तपाईँको छोरी चाँडोभन्दा चाँडो चाहियो।
चाँडो मात्र होइन, अहिलेको अहिले चाहियो कि कसो बोस?
मुखिनी साहब, हजुरको कुरा त सुन्नुभयो, अब यो भन्नुहोस् कि हजुरको प्यारी छोरी छिङ्कु कहाँ छिन्? यदि तपाईँलाई साँच्चीकै सम्पत्ति चाहिएको हो भने तपाईँको छोरी पनि मलाई चाहियो। हात मिलाउने होइन त?
अब आउँछ मजा।
मुखिनी साहब, यदि यो कुरामा राजी हुनुहुन्छ भने मिलाउनुहोस् हात।